मोनिका बस्याल, हाम्रो 8 जना विद्यार्थी भाइ बहिनीहरू। धन्यवाद प्रमुख अतिथिज्यू। के विद्यार्थी भाइ आचार्य आएको छैनन्, अभिभावक आउनु भएको छ भने आइदिनु होला। धन्यवाद राजेन्द्र हमालज्यू, त्यसपछि शालिग्राम पराजुलीज्यूलाई। यसपछि हाम्रो यो सम्मान पत्र प्रदान गरिदिनको लागि शिक्षक अभिभावक सङ्घका सदस्य छेन्द्र प्रसाद खनाल, त्यसपछि निरज ढकाल, जुन प्रथम भएर सम्मानित भइसकेका छन्, निरज ढकाल, अमृत चौधरी, स्मृति सापकोटा,
उता माथि
चाँदनी कुमारी, अनुराग हमाल,
ल हार्दिक बधाई है। यता।
नाम बोलाउँदैछु। धन्यवाद शिक्षक अभिभावक सङ्घका कार्यवाहक अध्यक्ष सुजित थपलिया। धेरै समय छैन र हाम्रो यसको लागि धेरै गरी बसिदिनको लागि म अनुरोध गर्दै सुरक्षा सुवेदी अभिभावक हुनुहुन्छ भने आइदिनु। समीर आचार्य, यसपछि बोलाउँदैछु साइन बानु, सोहन ढकाल। यसपछि म नाम बोलाउँदैछु मोनिका बस्याल। विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनको लागि सन्दीप पौडेल, बिनी दुलाल, आर्यन प्रताप बस्नेत, आर्यन प्रताप बस्नेत, आशिका पौडेल, सृजना नगर, वीरेन्द्र शर्मा, शर्मा। वर्गमा छौँ। म्यानेजमेन्ट र ह्युमेनिटिजका कक्षा 11मा फेरि शुभकामना र स्वागत विद्यार्थी भाइ बहिनीहरूलाई यस कक्षा 11मा स्वागत गर्ने जमर्को गरिरहेका छौँ। उक्त स्वागत कार्यक्रममा यही विद्यार्थी भाइ बहिनीहरूलाई पुनः हामी यसरी कार्यक्रम गरी स्वागत गर्न पाउनेछौँ भन्ने आशा गर्दै म सबै अतिथिज्यूहरूलाई सम्मान प्रदान गरिदिनु भएकोमा धन्यवाद दिँदै आसन ग्रहणको लागि म अनुरोध गर्दै र शुभ
धन्यवाद सभा अध्यक्ष, यसै विद्यालयका अतिथि रत्ननगर नगरपालिका नगर कार्यपालिकाका सदस्य राजेन्द्र हमालज्यू तबकाका र यस विद्यालयका उत्साहित छौँ, खुसी छौँ। अब यो शिक्षा जस्तो चिज अर्को खुड्किलोमा खुट्टा टेक्दैछ। पर्सामा यो नाम गरेको विद्यालय थियो के अरे पर्सा, होइन म्याडम? पर्सा थियो। पर्साबाट यसको शैक्षिक जीवन सुरु भएर आज यो रत्ननगर नगरपालिका वडा नम्बर 1 को यो ठाउँमा चाहिँ पूर्ण रूपमा स्थापित भएको अवस्था छ। यसको इतिहास मलाई पनि थाहा छ, मेरा छोरा छोरीहरू पनि यहीँ पढे, तर म लामो समयसम्म यहाँभित्र छिर्न अवसर जाने वञ्चित भएको रहेछु। आज म छिरेर हेर्दा मलाई अलिक फरक लाग्यो। वास्तवमै हिमालयन बोर्डिङले एउटा व्यवस्थापकीय पक्ष र यसको गुणस्तर यहाँ यसको भौतिक पूर्वाधार संरचनाहरू सबै अप टु डेट राम्रो राखेको त्यो महसुस भयो। जस्ता पनि थिए, त्यस्तामा पढेका अलिकति दुःख पाएका हुन् है। यो प्रति चाहिँ हामीले कहिले कहिले अनुगमन गर्ने विद्यालयहरू चाहिँ सरकारी विद्यालय दुईटा, अनि त्यसपछि एउटा अर्ध सरकारी भनौँ न, बेदबेदङ्ग संस्कृत पाठशाला भन्ने छ, त्यसपछि लाइसियम र यो हिमालयन बोर्डिङ, यो पाँचवटा हाम्रो विद्यालयहरू हाम्रो वडाभित्र छन्। हामी।
दिँदै यो मायाको चिन्ह अध्यक्ष र यो मायाको चिन्ह ग्रहण गर्न। त्यसै गरी रूपाली चितवनका सरी रेडियो अर्पण 0.5 मेगाहर्जका स्टेसन एडभाइजर विपिन शर्मा आचार्यज्यू। यसै गरी हाम्रो निमन्त्रणा गरेका थियौँ, सायद पछि आउनुभयो भने हामी प्रधान राष्ट्रिय समाचार समिति विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अतिथि महानुभावज्यूहरू, हामी सम्पूर्ण शिक्षक कार्यक्रम छ। त्यसपछि कम्पिटिसन हामी विद्यार्थी भाइ बहिनीहरूलाई कुन विषय कसरी पढ्दा लागि यस कार्यक्रम।
मेलेन्द्र बेलबासी सर, आज यस हिमालयन आमाबी रनपा एक बकुलरबाट आयोजित र शुभकामना कार्यक्रमका प्रमुख अतिथि रनपा एक प्राज्ञ सहकर्मी शिक्षक तथा शिक्षिका मित्रहरू, यस विद्यालयमा कार्यरत विद्यालय कर्मचारी मित्रहरू लगायत यस संस्थालाई यहाँसम्म पुर्याउनको लागि आफ्नो
नमस्कार टक्राउन चाहन्छु।
सालबाट रनपा एक बकुलरमा स्थापित भएर 2055 सालमा पहिलो पटक 8 जना विद्यार्थीबाट एसएलसी शुभारम्भ गरेको थियो। सौभाग्य 2056 सालमा आएर चितवन प्रथम र सफल सौरभ शर्मा भाइलाई मैले यहाँ नाम नलिइरहन सक्दिनँ, जुन अहिले वेदान्त हस्पिटलका एउटा सर्जनको रूपमा डाक्टर भइसकेका छन्। त्यस्तै गरी यो सफलतालाई अगाडि बढाउने क्रममा चितवन प्रथम र सफल हाम्रा चारवटा भाइ बहिनीहरू पनि यस विद्यार्थीको सानो नाम उच्चारण गर्दा अत्युक्त हुँदैन जस्तो लाग्छ मलाई। त्यस्तै गरी सफलता प्राप्त गर्ने ती भाइ बहिनीहरू जुनले चितवनमै प्रथम स्थान हासिल सफल गर्न सफल भएका थिए 57 सालमा राधा कुमारी धमला, त्यसपछि गएर 67 सालमा आएर अञ्जना भण्डारी, 69मा आएर प्रकाश चौधरी, यसरी हिमालयले आफ्ना खुड्किलाहरू पार गर्दै गर्दै 2074 सालसम्म आइपुग्दाखेरि 20औं ब्याचहरू र 459 विद्यार्थीहरूलाई यस विद्यालयबाट एसएलसी र एससी पास गरी विदाई गर्न सफल भएको छ। अर्को एउटा सौभाग्य फेरि यी 2074का एससी विद्यार्थीहरूलाई हामीले आफ्नै काखमा यो अभिभावकको सहयोग र सद्भावमा यो सालदेखि कक्षा 11मा मानविकी र व्यवस्थापनतर्फ कक्षा सञ्चालन गर्न गइरहेका छौँ र यो अवसरलाई यहाँहरूले पूर्ण रूपमा सहयोग र सद्भाव साथ सहयोग गरिदिनुहुनेछ भन्ने शुभेच्छा पनि राखिरहेका छौँ। हामीले विद्यार्थीहरूको भविष्य निर्माणमा भविष्यको व्यवहारिक शिक्षा, उहाँको जीवनप्रतिको आफ्नो लगाव र उनीहरूका इच्छा अनुसार कसरी अगाडि बढ्न सकिन्छ भन्ने काउन्सिलिङ गर्दै गर्दै अहिलेसम्म बच्चाहरूलाई जुन सफलता दिन सफल भयो, यस हिमालयन आमाबी परिवारले जुन कार्य गर्यो, यहाँहरूको बिचमा यो कुराहरू मैले भनिरहनु पर्ने जस्तो लाग्दैन। यहाँ धेरै भाइ बहिनीहरूको सफलता प्राप्त गरिसकेका छन्। अहिले पनि हामीले यदि हातमै गन्ने हो भने पनि 8-10 जना बच्चाले पिएचडी डाक्टर गरिसकेका छन्। यति मात्र होइन, शिक्षा विद्या बारहवीं गर्न पनि हाम्रा विद्यालय सफल भएका छन्। र हाम्रो आदरणीय गुरु, मेरो गुरु हुनुहुन्छ गोपाल शर्मा आचार्यज्यूको भाइ भरतले अमेरिकामा पिएचडी गरिसकेका छन्, विद्या बारहवीं गरिसकेका छन्। त्यसै गरी हाम्रा एउटा विद्यार्थी राजु रेग्मीले स्पेन र ब्रिटेनबाट पिएचडी गरिसकेका छन् र डाक्टरको नाम लिस्ट लियो भने धेरै विद्यार्थी डाक्टर इन्जिनियर भइसकेका छन्। र यो अवसरलाई यी विद्यार्थीले पनि अब 11, 12 लगायत सबै क्लासहरू अगाडि बढाउने हाम्रो प्रयास छ। यसमा सबै अभिभावकहरूले मनन गरेर यसलाई लिनुहुनेछ भन्ने मैले आशा गरेको छु र हाम्रो विद्यालय परिवारले पनि यसको आशा राखेको छ। एससी दिएर जानुभयो, जुन सफलता प्राप्त गर्नुभएको छ, यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यो तपाईँको विद्यालय हो र तपाईँले यहाँसम्म ल्याएर जुन सफलता प्राप्त गर्नुभयो यसमा हामी होस्टमा महसुस गरिरहेका छौँ। अब आगामी दिनमा पनि यसलाई कसरी अब अगाडि बढाउन सकिन्छ, योमा यहाँहरूको सहयोग सत्ता भयो भने म्यानेजमेन्टतर्फ विशेष गरी जुन इम्पोर्टेन्ट सब्जेक्टहरू छन्, ती सब्जेक्टहरू म्यानेजमेन्टका सब्जेक्टमा accountancy, economics, computer science, TT लगायतका सब्जेक्टहरू यस हिमालयन आमाबाट यसै शैक्षिक सत्रबाट सुरु हुन गइरहेको छ। त्यसकारणले तपाईँहरूलाई हामीले पूर्ण रूपमा सुविधा सम्पन्न किसिमले, व्यवस्थित किसिमले ल्याब लाइब्रेरीदेखि लिएर हामी सबै कुराहरू हेर्नेछौँ। ती सहित यहाँलाई पूर्ण विश्वस्त रूपमा अगाडि बढाउन हामीले सहयोग गर्नेछौँ र अभिभावकहरूले पनि यो किसिमको विश्वास हामीलाई मानिरहनेछ र विद्यार्थी पनि हाम्रो जुन सोच छ यसलाई पूर्णता बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने हाम्रो इच्छा छ।